दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको मुख्य ड्रिलिङ सुरु। दैलेखमा कति निस्किएला त पेट्रोल र ग्यास? कर्णालीको समृद्धिसँग जोडिएको दैलेखको पेट्रोलियम पदार्थ अन्वेषणको मुख्य ड्रिलिङको काम सुरु भइसकेको छ। चिनिया सरकारको जियोलोजिकल सर्वेको आर्थिक तथा प्राविधिक सहयोगमा भइरहेको अन्वेषणको अन्तिम ड्रिलिङको काम सुरु भएको हो। दैलेखको भैरवी गाउँपालिका 1 स्थित जलजलेमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुख्य ड्रिलिङको उद्घाटन गरेका थिए। 4 महिनामा सम्पन्न हुने मुख्य ड्रिलिङले सो स्थानमा पेट्रोलियम पदार्थ वा ग्यास भए नभएको यकिन हुनेछ भने पेट्रोलियम पदार्थ उत्खनन गर्न सकिने वा नसकिने विषयमा अन्तिम नतिजा हासिल हुनेछ। पेट्रोलियम अन्वेषण अन्तर्गत पूर्वाधार निर्माणको काम सम्पन्न भएसँगै मन्त्री भण्डारीले अन्तिम चरणका कामको शुभारम्भ गरेका थिए। ड्रिलिङको शुभारम्भ गर्दै मन्त्री भण्डारीले विश्वव्यापी इन्धन सङ्कटले नेपालमा पर्न सक्ने असरलाई कम तथा देशको अर्थतन्त्र सुधारका लागि महत्त्वपूर्ण रहेको परियोजना सफल बनाउन कुनै पनि कसरत बाँकी राख्न नहुने बताए। परियोजना सफल भएको खण्डमा कर्णालीबाट इन्धन समृद्धि सुरु हुने बताउँदै मन्त्री भण्डारीले मन्त्रालयबाट हुने सहयोगमा कुनै पनि कमी हुन नदिने प्रतिबद्धता व्यक्त गरे। 2072मा भारतले लगाएको अघोषित नाकाबन्दीपछि चर्चित बनेको पेट्रोलियम पदार्थका खानीहरूको अन्वेषण र उत्खननको काम नतिजा उन्मुख चरणमा प्रवेश गरेको हो। खानी तथा भूगर्भ विभाग अन्तर्गत पेट्रोलियम अन्वेषण परियोजना प्रमुख दिनेश कुमार नापितका अनुसार मुख्य ड्रिलिङका लागि उच्च प्रविधि सहितका आवश्यक उपकरण प्रयोग गरी अन्तिम नतिजा आउने गरी काम गरिनेछ। अब 4000देखि 4500 मिटरसम्मको गहिराईमा अन्तिम अन्वेषणको काम गरिने परियोजना प्रमुख नापितले बताएका छन्, जसका लागि 157 ट्रकबाट आवश्यक उपकरणहरू परियोजना स्थलमा पुगिसकेका छन् भने केही उपकरणहरू ल्याउन बाँकी रहेको छ। मेसिन जडान गर्नका लागि आवश्यक पूर्वाधार निर्माणको काम सकिएसँगै अन्तिम अन्वेषणका लागि मुख्य ड्रिलिङ गर्ने कार्यको शुभारम्भ गरिएका हौँ, नापितले भने। अबको 4 महिनाभित्र सो क्षेत्रमा तेल वा ग्यास के हो त्यसको निक्योल हुन्छ, कति परिमाणमा छ, उत्पादन गर्न सकिने वा नसकिने भन्ने विषयमा टुङ्गो लाग्छ। परियोजना प्रमुख नापितका अनुसार दैलेखमा विगत सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको, पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको प्राविधिक प्रतिवेदनले पेट्रोलियम पदार्थ छ भन्ने बलियो प्रमाण भएको नापित बताउँछन्। सयौं वर्षदेखि जमिनमै ग्यासहरू बलिरहेको छ, उनी भन्छन्। पादुकादेखि श्रीस्थानसम्मको क्षेत्रमा पेट्रोलियम पदार्थ तैरिरहेको प्राविधिक रिपोर्टले देखाउँछ। यो नै पेट्रोलियम पदार्थ छ भन्नेमा बलियो प्रमाण हो, पुष्टि पनि हो। अब कति गहिराईमा छ, कुन कुन ठाउँमा छ, कति परिमाणमा छ, प्राविधिक र आर्थिक हिसाबले उपयुक्त छ या छैन भन्ने बारे अध्ययन यस ड्रिलिङबाट गरिनेछ। नेपालको चुरे पहाडको केही भूभाग र तराईको भाग पेट्रोलियम पदार्थको स्रोत भएको अत्यन्तै सम्भावित क्षेत्र रहेको उनको भनाइ छ। हाल परियोजना स्थलमा 21 चिनिया प्राविधिकसहित झन्डै 50 जना नेपाली सहयोगीहरूले 24 घण्टा अन्वेषणको काम गरिरहेका छन्। यो परियोजना सफल भए दैलेखको मात्र नभएर समग्र देशकै समृद्धिको ढोका खोलिनेछ भने स्थानीय स्तरमै रोजगारी सिर्जना भई आर्थिक उपार्जनमा टेवा पुग्ने विश्वास पनि गरिएको छ। लामो समयदेखि खोलाको पानीमा तेल जस्तो चिल्लो पदार्थ तैरिरहेको भेटिएपछि त्यो तेल हुन सक्ने भन्दै अनुसन्धान थालिएको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पहिलोपटक चीन भ्रमणमा जाँदा चीन सरकारलाई अनुसन्धानका लागि आग्रह गरेका थिए। अहिले नेपाली र चिनिया टोलीले संयुक्त रूपमा काम गरिरहेका छन्। पेट्रोलियम पदार्थको अन्वेषणका लागि यो नेपालमा भएको पहिलो अध्ययन भने होइन। यसअघि 2045 सालमा मोरङ बाहुनीमा पनि पेट्रोल खानीको खोजी गरिएको थियो। त्यति बेला सेल ट्राइटा कम्पनीले 3.5 किलोमिटर गहिराईसम्म खन्दा पनि पेट्रोलियम पदार्थ नभेटिएपछि खोजी बन्द भएको थियो। विश्वभरि नै पेट्रोलियम पदार्थ भएको अनुमान गरिएको थोरै ठाउँमा मात्रै यो भेटिने गरेको छ। अनुमान गरिएको ठाउँमा 10% मात्रै पेट्रोलियम पदार्थ पाइएको अन्तर्राष्ट्रिय अनुभव छ। केही महिना अगाडि पाकिस्तानमा पनि यस्तै एउटा उदाहरण थियो। लामो अध्ययनपछि गत महिना पाकिस्तानको तटीय इलाकामा पेट्रोलियम पदार्थ नभेटिएको समाचार आयो।
अरबौं रुपैयाँ खर्च गरेर गरिएको त्यो अनुसन्धानको नतिजा शून्य भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका थिए। भूगर्भ विभागका उपमहानिर्देशक सुधीर रजौरे पनि विश्वभरि नै 8देखि 10% मात्रै अनुमान गरिएको ठाउँमा पेट्रोलियम पदार्थ पाइने बताउँछन्, तर दैलेखमा तेल भेटिनेमा उनी निकै आशावादी छन्। कार्यालयमै राखिएको दैलेखको आधा भाँडो कच्चा तेल देखाउँदै त्यहाँ पेट्रोलियम पदार्थ पाइने आधार बलियो भएको उनले दावी गरे। भारतको आसाम र पाकिस्तानका केही यस्तै क्षेत्रमा तेल भेटियो। लामो समयदेखि त्यहाँ तेल उत्पादन र प्रशोधन भइरहेको छ। उस्तै भौगर्भिक संरचना भएकाले नेपालको दैलेखमा पनि तेलको ठुलै भण्डार हुन सक्छ, उनले भने। नेपालको चुरे तथा तराईको सीमा क्षेत्रमा तेलको भण्डार बढी हुन सक्ने उनको अनुमान छ। पानीमा पेट्रोलियम पदार्थ तैरिरहेको अवस्थामा भेटिएको थियो। आगोको ज्वाला पनि प्राकृतिक रूपमै बलिरहेको थियो, त्यसैले त्यहाँ पेट्रोलियम पदार्थ भएको पुष्टि हुन्छ, उनले भने। त्यहाँको चट्टानको संरचना हेर्दा पनि पेट्रोलियम पदार्थ भएको अनुमान लगाउन सकिन्छ। चट्टानको बीचमा पर्ने चापले मात्रै पेट्रोलियम पदार्थ बन्छ। विशेष गरी पेट्रोलियम पदार्थ पृथ्वीको सतहमा रहेका सूक्ष्म वनस्पति तथा जीवहरू जमिनमुनि पुरिएर बन्ने हो। जमिनमुनि चाप वा दबाव र लामो समयसम्म हुने रासायनिक प्रतिक्रियाले वनस्पति र जीवहरू पत्रे चट्टानमा परिणत हुन्छन्। पत्रे चट्टानमा सङ्कलित जैविक पदार्थ 90देखि 175 डिग्री सेल्सियस तापक्रम र उच्च दबावका कारण लाखौँ वर्षपछि जैविक र रासायनिक प्रतिक्रियाको कारणले पेट्रोलियम पदार्थमा परिणत हुन्छ। नेपालमा पनि त्यो सम्भावना रहेकाले पेट्रोलियम पदार्थ पाइने सम्भावना बढेको रजौरेको भनाइ छ। ललितपुरमा केही समय अघि जमिनमा आगो बलेको समाचार सार्वजनिक भएको थियो। रजौरे त्यहाँ पनि पेट्रोलियम पदार्थको भण्डार भएको विश्वास गर्दैनन्। पेट्रोलियम पदार्थ बन्नका लागि आवश्यक चाप यहाँको संरचनामा पुग्दैन, त्यसैले त्यहाँ ठूलो भण्डार छैन, उनले भने। दैलेखमा पेट्रोलियम पदार्थ पाइने आधार भए पनि यति नै पेट्रोलियम पदार्थ छ भन्ने पुष्टि अझै भइसकेको छैन। पेट्रोलियम पदार्थको मात्रा अहिलेसम्म यकिन भएको छैन। हाम्रो काम कति पेट्रोलियम पदार्थ छ भनेर पत्ता लगाउने हो, उनले भने। हामीले अहिलेसम्म कहाँबाट ड्रिल गर्दा भित्रसम्म पुगिन्छ भनेर अनुसन्धान सकेर ड्रिल गरेका हौँ। दैलेखमा 4.5 किलोमिटरसम्म ड्रिल गर्ने योजना अनुसार काम भइरहेको छ। त्यति ड्रिल गर्दा पनि पेट्रोलियम पदार्थको भण्डार भेटिएन भने काम अगाडि बढ्दैन र अहिलेसम्मको सबै मेहनत खेर जान्छ। ड्रिल गरेपछि मात्रै कति पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ, उनले भने। खानी भेटिएपछि पनि त्यसको आर्थिक विश्लेषण हुन्छ, त्यसपछि मात्रै उत्पादन गर्ने नगर्ने निर्णय हुन्छ। भण्डार ठूलो रहेछ भने मात्रै उत्पादन सुरु हुन्छ। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। म भने बिदा हुन्छु। नमस्कार।